अफिसमा त धेरै म्याच्योर मान्छेहरू मात्रै, जब उसलाई आवश्यकताको उसलाई अनुभव हुन्छ, यहाँ इकोनोमिक डेभलपमेन्ट के हो भन्ने जसलाई ज्ञान हुन्छ त्यस्तो मान्छे मात्रै मेरो अफिसमा आउँछ। के चाहिन्छ, के लाउने, के फ्याक्ट्री लाउने, के ह्यान्डिक्राफ्टमा कसो गर्नुपर्ने। तर आज नानीहरूलाई म के अरे बताउनु पर्दा त्यो ठुल्ठुलो कुरोहरू मैले बताइरहनु परेन। म सानो सानो कुरोहरू नानीहरूलाई बताइदिएँ कि उनीहरूको जुनै पनि काममा अहिले 7, 8, 9 को नानीहरू रहेछ र अहिलेको यो उमेरदेखि नै उनीहरूले एन्टरप्रिनरसिप, उद्यमी कसरी हुने र उनीहरूको पढाइको अब्जेक्टिभ चाहिँ के हो, पढ्नु के को लागि हो, पढ्नु किताबी ज्ञान हासिल गर्नु मात्रै हो कि संसारमा के भइरहेको छ त्यो चाहिने कुरोहरू कुन कुन रहेछ, त्यो चाहिने कुरोहरू हामीले कसरी हासिल गर्न सक्छौँ, कसरी यसलाई कहाँबाट यो बनिन्छ, यो कुरोहरू हाम्रै वरिपरि पनि बनाउन सक्छ कि सक्दैनौँ, हामी घरेलु उद्योग लगाउन सक्छ कि सक्दैनौँ, र हामी पढेर चाहिँ सर्भिसमा मात्रै कन्सन्ट्रेट गर्ने कि सरकारी नोकरीमा मात्रै कि एउटा उद्यमी बनेर हामी पनि एउटा इन्टरप्राइजिङ भएर चाहिँ एउटा एन्टरप्रेनरसिप गएर एउटा कुनै युनिट लगाएर हामी अरूलाई काम दिनु सक्ने, इम्प्लोइमेन्ट क्रिएट गर्नु सक्ने क्षमता हाम्रोमा हुन्छ हुँदैन, त्यो विषयमा मैले दुई चारवटा कुरा गरेँ। र अब एकदमै यो उमेर चाहिँ के हो भनेदेखिको थालमा पानी जस्तो हो, थालमा राखे थालकै सेप, बटुकोमा राखे बटुकोकै सेप, ग्लासमा हाले ग्लासकै सेप, रातो रङ हाल्यो भने रातै हुन्छ, हरियो रङ हाल्यो भने हरियो हुन्छ। र यसमा चाहिँ यो चाहिँ यति बेला हामीले उनीहरूलाई गाइड ठिकसँगले गऱ्यो भने र उनीहरूलाई ठिक मार्गदर्शन गर्नु सक्यो भने चाहिँ अहिले पढेको चाहिँ उनीहरूले भविष्यमा गएर कुनै काममा लगाएर आफू एउटा सर्भिसमा मात्रै कन्सन्ट्रेट नगरेर, सर्भिस पाउनेले त पाइबस्छ, तर नपाउनेले पनि आफ्नो उद्यमी भएर इन्टरप्राइज भएर एउटा मालिक भएर बस्ने एउटा प्रेरणासहित मेरो भन्नु यही छ।
अखिल भारतीय महिला समिति दार्जिलिङ शाखा हो। हाम्रो हेड अफिस दिल्लीमा छ र यो शाखाहरू सम्पूर्ण भारतभरि नै छ। प्रत्येक स्टेटमा, प्रत्येक डिस्ट्रिक्टमा छ। हाम्रो पनि यहाँनिर कालिम्पोङ, दार्जिलिङ, कालिम्पोङ दार्जिलिङ त यो भइहाल्यो, खरसाङ, सिलगढी, मिरिकमा हाम्रो सबै कन्स्टिट्युएन्ट ब्रान्चहरू, उपसमितिहरू पनि छ। र यसरी हामी यसरी काम गर्दै आएको। यो हाम्रो संस्था चाहिँ अहिले 1946देखिको हो, 1946देखिको। र यहाँको पहिलाको अब फाउन्डरहरू त को को हुनुहुन्थ्यो सायद हामी त थिएनौँ, म नै यहाँ आएको 1976देखि हो। त 46मा त हामी सानै बालकै थियौँ होला, त्यति बेलादेखिको यो माने अर्गनाइजेसन हो। र यसले चाहिँ यसरी सेवाहरू गर्दै आउँदैछ। तर त्यति अब पहिला त त्यस्तो माने मिडियामा त्यति साह्रो जाँदैन थियो र कतिजनाले AIWC भनेर त्यति चिन्दैनथ्यो। अहिले चाहिँ भर्खर भर्खर 2-4 वर्ष, 5-10 वर्ष भयो अलिकति चिन्नु थालेको र काम चाहिँ हाम्रो यो गर्दै आइरहेका छौँ। र हाम्रो विशेष AIWC अखिल भारतीय महिला समितिको मुख्य काम चाहिँ के हो भने वुमेन्स र नानीहरूलाई, आमा र नानीहरूको लागि चाहिँ त्यो माथि चाहिँ हामी विशेष कार्यक्रम गर्छौँ। र अहिलेको जल्दो बल्दो माने प्रब्लम चाहिँ हाम्रो यङ छोरीहरू ठाउँ छोडेर बाहिरतिर काम गर्नु गइरहेको छ, कोही ट्राफिकिङमा परेर हैन रेस्क्यु गरेर ल्याउनु परेको छ। यस्तो विभिन्न प्रकारको माने प्रब्लमहरू नानीहरूमा हुँदैछ र बाहिर पलायन पनि हुँदैछ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टेन्सन चाहिँ हाम्रो नानीहरू चाहिँ यिनै बसेर केही गरी खाओस्। अब धेरै पढेर एकदम हायर एजुकेसन लिएर उनीहरू बाहिर गएर काम गर्यो भने भिन्दै कुरा हो, सबै कुरो यहाँनिर हुन्छ भन्ने त्यो छैन। तर पनि यहाँ बसेर पनि जसरी बाहिरबाट कतिजना आएर यहाँनिर अब लखपति करोडपति भएर गइसकेको छ, काम गर्नु पऱ्यो भने यहाँ पनि छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई हामी यो अवेरनेस प्रोग्रामहरू पनि गर्छौँ यहाँनिर। त्यही कारण हामीले कटिङ टेलरिङको पनि हाम्रो उहिलेदेखि नै पहिलादेखि नै हाम्रो ट्रेनिङ सेन्टर छ, ब्युटी पार्लर छ। अहिले भर्खरै हामी सेनिटरी न्यापकिनको एकदमै जरुरत छ हेल्थ वाइज केटीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ यो सेनिटरी न्यापकिन पनि हामी बनाउँदैछौँ, यिनै तयार गर्दैछौँ र बजारमा चाहिँ हामीले अहिले निकाल्नु सकेको छैनौँ है त्यसको, किनभने बाहिरको कभर चाहिँ हामीले ठिकसँगले पाउनु सकेनौँ यहाँनिर र दिल्लीमा अर्डर गरेको छौँ, अर्को हप्ता सायद आइपुग्छ र यो पनि हाम्रो बाहिर आउँछ। यो सेनिटरी न्यापकिन त अब सबैलाई चाहिने कुरा हो, वुमेन्सहरूलाई सबैलाई चाहिने कुरा हो र यसबाट पनि हामीले रोजीरोटी हामीले पनि यहाँनिर थुप्रै त्यस्तो मिसिनहरू बसाएर हाम्रो नानीहरूले गर्नु सक्यो भने त्यसबाट पनि रोजीरोटी उनीहरूले कमाउनु सक्छ भन्ने हिसाबले चाहिँ हामी गरिरहेका छौँ। र अहिले भर्खर भर्खर चाहिँ के छ भने हाम्रो 5 दिनको यो एडोलेसन ट्रेनिङ प्रोग्राम छ। एडोलेसन ट्रेनिङ प्रोग्राम चाहिँ हामीले 5 दिनको के के राखेको छौँ भने यसमा चाहिँ 5 दिनको हाम्रो यो सब्जेक्टहरू छ, अलग अलग सब्जेक्ट छ। यसमा चाहिँ हामीले क्यारियर गाइडेन्स पनि गर्छौँ, ट्राफिकिङमा जस्तो निर्णय जोनलाई ल्याएर ट्राफिकिङमा काउन्सिलिङ गराउँछौँ र पढेर अब पढ्नुको लागि कुन चाहिँ लाइनमा जानुपर्छ, कुन चाहिँ लाइन लिएर पढ्दाखेरि राम्रो हुन्छ त्यो अलिकति हामी गाइड गर्छौँ यसमा। र हामीले विशेष नानीहरूलाई चाहिँ पढ्नुमा कन्सन्ट्रेट छैन। अब फेरि अहिले के छ भने नानीहरू 15-16 वर्षको उमेरमै उनीहरू लभ म्यारेज गर्छ र फेरि बिहा गरेर जान्छ, 1-2 वर्षमा नानीको आमा हुन्छ र नानीको बाउ नानीको आमा हुन्छ, फेरि यहाँ आएर काउन्सिलिङ गर्नुपर्छ हामीले, फ्यामिली डिस्प्युट हुनु जान्छ। त्यो त्यस्तो चाहिँ नहोस् र एकदम छिटो बिहा गर्छ। अब अरू जातमा चाहिँ अब मग्नी बिहा हुन्छ, एरेन्ज म्यारेजहरू हुन्छ र उनीहरूको घर परिवारले सबै केटा पनि हेरेर केटी पनि हेरेर उनीहरूको सबै हायर माने ठुलो मान्छेहरू बसेर बिहादानहरू गरेको हुन्छ। तर हाम्रो चाहिँ भाग्ने चलन छ, अलिक दिन यसो लभ गऱ्यो ओऱ्यो, अब सिधै भनौँ न, अब स्कुल जाने नानीहरू अब यताउता भेट्छ, 1-2 दिन मायाजालमा पस्छ, बिहा गरेर जान्छ, त्यो 1-2 वर्षमै बिहा भइहाल्छ, माने नानी हुन्छ। र त्यसरी धेरै प्रब्लमहरू। अन्त यहाँनिर हाम्रो यो लिगल क्लिनिक पनि छ। लिगल क्लिनिकमा हाम्रो त्यस्तो खालको केसहरू थुप्रै थुप्रै आउँछ। त्यस्तो चाहिँ नहोस्, ट्राफिकिङ पनि नहोस् भनेर चाहिँ हामी अब रेस्क्यु गरेर हामी ल्याउनु सक्दैनौँ। हामी त वुमेन्स अर्गनाइजेसन हो, कहाँ दिल्ली बम्बई गएर हामी रेस्क्यु गरेर उनीहरूलाई खोजेर ल्याएर त्यो हामी काम गर्दैनौँ। त्यस्तो खालको आएको छ भने चाहिँ हामीले सिधै मार्गलाई पठाइदिन्छौँ। सिलगढीतिर छ भने यो रङ्गोसोरी आएको छ नि, त्यो सङ्गठनलाई हामी फरवर्ड गरिदिन्छौँ। विशेष हामी मार्गसँगै हामी काम गर्छौँ र उहाँलाई माने ह्यान्डओभर गरिदिन्छौँ, उहाँहरूले चाहिँ यो त्यो अगाडि बढाएर जान्छ। र रेस्क्यु गर्नु नपरोस्, रेस्क्यु नहोस्, बाहिर माने त्यस्तो गर्नु नपरोस् भनेर चाहिँ हामी चाहिँ रोकथाम गर्ने काम चाहिँ गर्दैछौँ। जस्तो अहिले बोर्डिङ स्कुलको नानीहरूलाई क्लास 7देखिको लिएर क्लास 9-10 सम्मको नानीहरूलाई चाहिँ हामी यिनीहरूलाई 5 दिनको एकदमै पुरा ट्रेनिङ दिन्छौँ। यसमा हामीले स्पिरिचुअल पनि लगाएको, स्पिरिचुअल भन्दा पनि योगाहरू छ, प्राणायामहरू छ। त प्राणायाम योगा गर्दा चाहिँ के हुन्छ भने कतिवटा नेगेटिभ थटहरू चाहिँ त्यो प्राणायामले त्यो बाहिर जान्छ, निकाल्नु पर्यो होइन नानीहरूको। र उनीहरूलाई अलिक खुलेर बात गर्नु, खुलेर उनीहरूले कुराहरू गर्नु सक्यो भने चाहिँ उनीहरूको कतिवटा मनमा भएको कुराहरू पनि सेयर गर्नु सक्छ भनेर चाहिँ हामीले यो 5 दिनको ट्रेनिङ राखेको छौँ। र आज पनि यसरी नै हाम्रो इन्डस्ट्री डिपार्टमेन्टको हाम्रो एलटी भुटियाज्यू आउनुहुँदैछ, उहाँको क्लास छ। हिजो हाम्रो दिपङ्कर सर क्यारियर गाइडेन्समा एकदमै राम्रो गर्नुहुन्छ, क्यारियर गाइडेन्समा उहाँ दिपङ्कर सर हुनुहुन्छ।
उहाँहरू आएर गर्नुभयो। र यसरी नै पर्सनालिटी कसरी डेभलप गर्नु, अब कोही गीत गाउनु जान्छु भन्छ, कोही माने फिल्ममा जान्छु भन्छ, पर्सनालिटी त डेभलप हुनु पर्यो, अगाडि आएर बोल्नु सक्नु पर्यो, कसरी त्यो सब हामी ट्रेनिङ दिँदैछौँ अहिले 5 दिनको। र भोलि पनि छ हाम्रो, भोलि चाहिँ लास्ट हामी यो 5 दिन ट्रेनिङ गरिसकेपछि चाहिँ उनीहरूलाई एआइडब्ल्युसीको एउटा सर्टिफिकेट पनि उनीहरूलाई दिन्छौँ। र त्यो गरेपछि चाहिँ नानीहरूले केही गर्छ कि, त्यहाँदेखि अलिकति केही सुध्रिन्छ कि भन्ने चाहिँ हामीले आशा बोकेको छौँ। र तपाईँहरू हाम्रो पार्टिसिपेन्ट अहिले हामी एडिथ विल्किनबाट 5जना आएको छ र सबै बोर्डिङ स्कुलको 31 गर्ल्सहरू छ।
कतिजना छन् पार्टिसिपेन्ट?
प्लस हाम्रो यो ब्युटी पार्लरको जो ट्रेनिङहरू छ, ट्रेनीहरू छ, उनीहरू पनि माइनर एजहरूको 18 बिलो 18को छ भने चाहिँ उनीहरूलाई पनि हामी गराउँदैछौँ। र तपाईँहरूलाई एकदम खुसी लाग्यो, तपाईँहरू एकदम फर्स्ट टाइममा हामी त प्रेस गिल्डलाई दिनुपर्छ भन्ने त सुनेको, गिल्ड भन्ने सुनेको, तर यसरी भन्नुपर्छ बोलाउनुपर्छ भन्ने चाहिँ त्यस्तो नलेज थिएन है।
तपाईँको नाम परिचय?
र आज खुसी लाग्यो तपाईँहरू।
तपाईँको के हुनुहुन्छ यो शाखाको चाहिँ तपाईँ?
यो शाखाको चाहिँ म सेक्रेटरी हो, मेरो नाम गुणकेशरी प्रधान, गुणकेशरी प्रधान सेक्रेटरी।
के नाम भन्नुहोस्? कुकिसेर।
म हेड अफिस दिल्लीको पनि ex vice president, head office Delhi हाम्रो सेन्ट्रल कमिटीको एक्स भाइस प्रेसिडेन्ट। र अहिले चाहिँ मेरो एमआइसी मेम्बर इन्चार्ज चाहिँ म डिजास्टरमा छु। त डिजास्टर चाहिँ मेरो अल इन्डियामै मैले यहाँबाट माने मोनिटरिङ गर्नुपर्छ, कहाँ के भयो त्यो सबै हामीले रिपोर्ट गर्नुपर्छ।
हस्, thank you.